दिनुभएको कि
दिनुभयो कि?
Hello guys, welcome back to my vlog.
अब भिडियो बनाउन लिगेको हामीले। Hello guys, हामी साली भेना चाहिँ गाउँ जानेछौँ है त।
ए
तपाईँहरूलाई हाम्रो साली भेना भ्लगमा स्वागत छ।
होइन, अस्ति आउँदा के, अस्ति आउँदा सोच्दै चलाएको थियो नि त, ए गर्दै आएको कराउँदै है कराएर ए
हजुर हजुर, अँ कस्तो के सानो
के गर्नु भने
उस्तै हो। हामी साली भेट्दा चाहिँ एकदम होइन फ्रेन्डली, दिदी बरु मिल्दैन के यति।
भिडियो आउँदैछ है, होइन नि, भिडियो आउँदैछ है विवेक,
हजुर भिडियो के त नि?
विवेक दाइले भिडियो आउँदैछ के।
अँ हो, अँ
अनि त मैले डाइरेक्ट चिप्लेछ कि हाम्रो त नइच्छा गइरहेछ, चिप्लेछ भनेको।
ए भोलि आउने अरे भाइरल चटपट खाने भने हो। विवेक भेना छिटो आउनु है। विवेक भेना, भेना ड्राइभर साली खोलासी होइन त,
ए हो,
भेना ड्राइभर साली खोलासी त हुनै पर्यो फेरि भेना भएपछि ड्राइभर भएपछि। अहिले गाइज राख्ने म मामा घर पुगेपछि त्यहाँ आउँछ मामा घरतिर साइडमा। गाइज हामी चाहिँ यहाँ अहिले होइन कमलबारी भन्ने ठाउँपट्टि साइडमा आएको थियौँ। यहाँ चाहिँ गाडीले रेस्ट हाने रहेछ कि, रेस्ट गाडीले रेस्ट हाने रहेछ गाइज यहाँ चाहिँ। तर यहाँनिर चाहिँ एकदम सेफ्टी भएर चलाउनु पर्छ कि गाडी चलाउनु, ठुल्ठुलो गाडी भने होइन एकदम एक्सिडेन्ट भइरहन्छ कि यो ठाउँमा त, किनभने है बाटै त्यस्तो घुम्ती भएर है के भएर आउँछ नि। हो फिलहाल चाहिँ हाम्रो कन्टिन्यू हुन्छ यो। हजुर
कसरी ओभरटेक हान्दा यो नम्बर है,
ए
कतिले त्यो बेला के हुन्छ थाहा छ, बेला विशाल चापेर
अँ केले ओभरटेक हान्यो भने त्यही भन्ने हो कि सरर मोटर चढेर उकालै चौसाली भेटा सरर सम्झु धारामा गीतमा फेरि खतरा गाइदिन्छु नि मैले त। हामी चाहिँ मामा घरको बाटोमा आइपुग्यौँ। ल हेर्नु, हामी अब यहाँ सबै आफन्त भेट्दै हिँड्यौँ साली भेना भएर। के गर्नु, मामा घरतिर आएपछि बोलाउन मन लागिहाल्छ, मन नबोलाए मन मान्दैन। मामा घरै यही हो फेरि मामा अलि अगाडि। ओ आजा कहाँ जानु भएको ठ्याक्कै दर्शन
दर्शन
खै त अझी मल्जु, अझी मल्जु, अझी दर्शन मामा।
अहिले दर्शन
हजुर खै त मल्जु
ए
पाजु, हेलो दर्शन दर्शन।
पाँच दर्शन
त्यहाँ चाहिँ पाजु हुनुभयो। आउनु, हामी त जानु लाग्यो उता त्यहाँबाट।
अहिले आउँदा छिरौँला नि,
अहिले आउँदा पस्छौँ। ए पाजु त हुँदैन गाइज, के गर्नु, उता भेना घर जानु लाग्यो के घुम्न,
दुलो खाना जानेहरू पार्छु
धुलो खान जाने, धुलो खान।
होइन, गोरा फर्किहाल्ने क्या पाजु पानी ल झरन ल झरन ल।
हेलो पाजु, यहाँ भान्जीको भ्लगमा हाई गर्नु।
हाई
बाई।
बाई।
अब सबैलाई देखाउँदै हिँड्छु म, काली देखियो म यहाँ भ्लग गर्दै हिँड्छु। भेना घर जानु ल अझ दर्शन ल नि हेलो भनिदिनु।
हेलो,
हेलो कहाँ जानु भएको?
म कतै नै यति घुमिराखेन नि।
ए मेरो भित्र पस्छु म अझतिर। मल्जु खै त नि? ओ मल्जु, मल्जु अझै मेरो भिडियोमा हेलो भन्नु न। हेलो खै के मल्जु? ओ मल्जु, अघि भान्जीले भेट्न आउँछ भन्थ्यो भाउजू। दर्शन मल्जु यहाँ हेलो भन्नु न।
हेलो।
बोङ्कोरो बोङ्कोरो हेलो। हामी पानी खान पसेको नि मामा घर, माइजू नि गायब। छिटो आउनु ल ल ल। भाउजू सन्चो हुनुभयो?
हामी
ल ल
भान्जीलाई नि लिएर दिनु नि, भान्जीलाई नि लिएर दिनु नि मलाई हातमै।
ल भनेको कहाँ थिएँ?
आज पाजु के अरे मल्चुको सट्टा काम गरिदिनु भयो, thank you पाजु। तातो पानी दिनु भयो रहेछ कि।
म तातो थियो नि अनि।
चिसो चिसोको बेलामा आउँदै गर्दाखेरि हुन्छ भनेर।
कस्तो ह्यान्डसम देखिया त आज मेरो पाजुलाई त, किन हो? Why being so handsome, handsome, handsome? Guys, हामी चाहिँ डुम्रे आइपुग्यौँ। अघि मामा घरमा रोकेको थियौँ, अहिले डुम्रेमा आइपुग्यौँ। अब हामी चाहिँ मेरो दाई अनि भेनाको चाहिँ साथी अनि साथी प्लस जेठान, जेठानलाई भेट्न जाँदैछौँ। दाईलाई मैले फोन गरेको, कहाँ हो भनेको, मार्टमा छु भनेको। अनि को ल रोकमा आउँदैछु भन्दाखेरि को को भन्थ्यो, अनि मैले बेसी भेटोस् पक भनेर भन्थेँ कि। र अब दाइले के चिन्नु, अब दाई र भेना भेटेपछि भेटौँ है त गाइजहरू। अहिले चाहिँ हामी डुम्रे बजारमा आइपुग्यौँ। डुम्रे बजार नजरेसम्म मायालुलाई नदेख। मामा ट्राफिक मामा के मामा ट्राफिक मामा। हामी चाहिँ ल ठ्याक्कै श्याम दाईतिर आइपुग्यौँ। दिगो मार्ट सबैजना गाइजहरू भिजिट गर्नु होला दिगो मार्टमा। हाम्रो दिगो मार्ट राम्रो दिगो मार्ट। श्याम दाई त्यही रहेछ, ठ्याक्कै देखिहालेँ।
ए पाँच मिनट त्यहीँ हुँदो रहेछ।
दुईजनाको भेट भयो है त।
यो यहाँ रातो रातो भयो त।
के भन्छु भन्नुभएको तपाईँ भन्नु भन्नु।
जेठान हो के नि? ओ जेठान।
के छ जेठान? ठिक छ जेठान? भेराको जेठान के अब त जेठान होइन त अनि त।
को
ल
अझै नाति
अँ हाम्रो अझ नाति भाइरल भिडियो भाइरल हुँदैछ नि त। म चाहिँ ठ्याक्कै नि मामा घरमा दाइलाई र पाजुलाई भेटेको।
भनेर।
अब चाहिँ हामी way to Samjhur. Bye bye guys. Guys, हामी चाहिँ भन्सार आइपुग्यौँ होइन, डुम्रेबाट निस्केर भन्सार आइपुग्यौँ। अब यहाँबाट त हाम्रै बाटो हो, त्यति भने पनि केही नै हुँदैन। गाउँलेर सफारी अरे। अहिले चाहिँ यस्तो बाटो राम्रो छ, यति खुसी हुन्छ। म अहिले देखिरहनु त्यो बाटो होइन गाइज, तपाईँहरूलाई म देखाउँछु समुद्र जाने बाटो कस्तो छ भनेर। मैले नि अस्ति फर्स्ट टाइम अनुभव गरेँ। हजुर धुलो उडाउँदै हो, त्यो चाहिँ त्यहाँ आउँछ है अहिले यो गीत चाहिँ सम्झिन आउनु होला गाइजहरू। यो लुगा यस्तो लाएर राम्रो लुगा लाएर आउनुहुन्न कि त्यही भएर मैले फोहोर लुगा लाएर आएको गाइज। तर गाउँ चाहिँ रमाइलो हो। गाउँमा चन्द्रवटी उक्लेपछि चाहिँ बाटो नराम्रो हो गाइज, तर अरू सबै ठिकठाक छ, केही छैन बाटो। बेला बेलामा धुलो खानुपर्छ, कतिमा त तलेर पाउडर मात्रै लाउने भनेर हामीले धुलो पनि खाना रेडी भएको हो होइन त भेना?
हो हो हो
सरर र मोटर चढेर हो के हो बङ्कर हाल्नु लाखा त हामीलाई त।
यसलाई
यसलाई चाहिँ गुचा बिहा, यसलाई चाहिँ गुचा बिहा, यसलाई चाहिँ गुचा बिहा गाइज। त्यही भएर यसरी हेरौँ न है। ओहो,
ल हावा लाग्यो है त।
अब यहाँबाट चाहिँ यसरी गाइज यो पुलिस चौकीबाट यसरी माथि जानुपर्छ। यहाँ चाहिँ कस्तो राम्रो हो कि मलाई चाहिँ होइन फर्स्ट टाइम आउँदाखेरि कि म यस्तो टाँगेको मलाई यस्तो राम्रो लागेको, मलाई टाँगेको मलाई नि यसलाई नि गुस्सा भएर नि अगाडि अगाडि गएको कस्तो खिचेर स्पाइडरम्यान चिज भएको त ऊ
मैले यसलाई चाहिँ आफै पक्का। ए ल म त
के गर्छ हौ भाइ।
लडे लडे
कस्तो राम्रो मन्दिर गाइज, यहाँ चाहिँ मन्दिर छ होइन। यति बाटो चाहिँ मलाई मन परेको थियो है।
म त लडे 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 ए
धेरै मान्छे लिन आएको छ यहाँ। ए यति अस्ति त हामी त यस्तो ल गाइज, अहिले चाहिँ हामी चन्द्रमती आइपुग्न लाग्यौँ होइन।
नासे टाढो अझ समय लाग्छ।
होइन ए घाँसे टाढो अरे, नासे टाढो अरे गाइज, यो चाहिँ नासे टाढोको चोक।
नासे टाढो नासे।
म त यस्तो राम्रो छ नि बाटो यतापट्टि है, बाटोमा ट्याक्क कस्तो सफा छ, यसो हरियाली साइड साइडमा गाइजहरू। म तपाईँहरूलाई चन्द्रमती देखाउँछु, चन्द्रमतीबाट त गाइज त्यसपछि म तपाईँहरूलाई त लगातारै भिडियो बनाएर देखाउँछु कि। हामी चाहिँ सेपा बगैँचा भन्ने ठाउँमा आइपुग्यौँ।
यो हो थाहा छ।
सेपा बगैँचा कस्तो राम्रो छ क्या सेपा बगैँचा भन्ने ठाउँ चाहिँ मलाई एकदम मन परेको छ। अस्ति अझ यहाँ हो के कस्तो राम्रो लागेको थियो मलाई यो ठाउँ, सेपा बगैँचा। कसै कसै सेपा बगैँचाबाट हेर्नुहुन्छ भने तपाईँहरूले भन्नु होला है, हाम्रो घर यतातिर हो भनेर। यहाँ चाहिँ धेरै स्पिड ब्रेकर। हेलो। ए डाँडा काँडाहरू यतापट्टि हेर्नुहोस् गाइज। सेपा बगैँचाको वरिपरि यस्तो राम्रो ठाउँ पनि छ क्या।
सानो टोटो गोलीले
नेपाली सेना आएको पनि भएको छ। जय सेना भन्नुपर्छ कि जय नेपाल। त्यही बुझे हात भयो होइन, दाहिने हात त्यस्तो गर्नुपर्छ कि। नेपाली सेनाहरू आउँदै हुनुहुन्छ, जानुभयो नेपाली सेनाहरू।
आउनु पनि भयो, जानु पनि भयो।
अनि उहाँहरूलाई हामीले क्याप्चर पनि गर्यौँ। नेपाली सेनाहरू त्यो उनीहरूले कस्तो खटिनुहुन्छ त काम होइन, कस्तो राम्रो मलाई चाहिँ मनपर्छ कि पुलिस। गाइस तपाईँहरूलाई चन्द्रवतीमा स्वागत छ। यो हो चन्द्रवती गाउँ। त्यहाँ बोर्ड निकालेछ भनेपछि उतानिर बोर्ड थियो कि एउटा, त्यो चुनावको बेला मात्रै राखेको होला मान्छे है।
होला होला।
यो चाहिँ चन्द्रवती गाउँ। यस्तो रमाइलो अलिक बिहान भयो भने बिहान बिहा भएको जस्तो देखिन्छ कि होइन गाइजहरू। यहाँ चाहिँ चन्द्रवतीमा चाहिँ होला आयो हामी चन्द्रवती। चन्द्रवती चोक, चन्द्रवती चोक हुँदै अब हामी जान्छौँ माथिपट्टि।
यो गाडी जान्छ अगाडि, त्यो गाडी जान्छ अगाडि।
हजुर होइन, फर्कायो गाडी त, त्यो गाडी झरेको अन्त धुलो हुन्छ।
ल जाउँ है त
ल गाइज अब चाहिँ हामी कच्ची बाटो स्टार्ट भयो है त।
अफरोडमा।
अफ रोड, कच्ची बाटो अफ रोड सबै स्टार्ट भयो। यता हेर्न सक्नुहुन्छ तपाईँले चन्द्रवती गाउँ, सहर बजार सबै भनौँ न। अब ओहो अगाडि त गाडीहरू गरेर चाहिँ क्या गर्दा आँखाले धुलो देखिन्छु त मैले त।
होइन होइन, कालो चस्मा लगाउला
ए होइन गएन रहेछ, मेरो चस्मा कालो भएर रहेछ। अब यस्तै गाडी यस्तै अफरोड छ। अब बाले नयाँ सरकारले अब यता नि रोड यसो हेरेर बनाइदिन आयो हुन्थ्यो। यताको घन्टीमा उठ्नु भएको।
होइन त, सोडी म सोडी।
ए यता त सोडिम है तनाउको त। सोडिम वाग्लेज्यू तपाईँले हेरेर आउनुभएको छ भने बाटो हेर्नुहोस्, यस्तो बाटो बनाइदिनु होला।
इच्छा राख।
तर होइन बिचरा 5 महिनामा के गर्ला भन्थ्यो, अब उनीहरूले गरेको फोहोर फ्याँक्ने 5 महिना 5 वर्ष लाग्छ त, अनि के के गर्ने हो र भनेर आएको थियो नि, सही भन्नुभयो त्यो चाहिँ। गाइजहरू तपाईँलाई म अब यहाँ धुलो देखाउन चाहन्छु। फ्री पाउडर आँटेको हजुर।
यो स्कुलमा नि पढेको हो म।
यो स्कुल हो गाइज, यो चाहिँ यहाँ स्कुल छ अरे, हाम्रो भेना पढ्नु भएको अरे। अहिले स्कुल त भत्किरहेछ। ओ गाइज फ्री पाउडर है, फ्री पाउडर देख्न सक्नुहुन्छ तपाईँहरूले, पछाडि पछाडि फ्री पाउडर उड्दैछ। फ्री पाउडर चाहियो भने सम्पर्क गर्नु होला मलाई, म लिएर आइदिने छु तपाईँहरूलाई। अब बोल्यो गरी क्यार आउने भयो अब। स्ट्रगल टुको भेनाको घर हो कि क्या हो? धुलो मस्तै उडाइदिएको छ नि त, जमिनै गाडिदिएको छ त भने जस्तो भएन। हामीभन्दा पछाडिमा आउने स्कुटी बेला त खत्तम हो बाटो, हामी धुलो उडाएर बेचिसक्यौँ हामी। I love you. मुगलिङको बाटोमा धुलो उडाउँदै, सम्झुरको बाटोमा धुलो उडाउँदै, के हो यही हो, यति नै हो गीत। अब मलाई आउँदै सालको पात छरेर बाटो चिप्लो भो, साली भेना स्कुटीमा धुलो उडाइ भो। गाइज फाइनल्ली हामी सम्झुर आइपुगेको छ।
तल्लो सम्झुर कर्मी डाँडा,
तल्लो सम्झुर कर्मी डाँडा अरे गाइजहरू, अब म त ठाउँ थाहा छैन त, अब भेनाले भन्दै हुनुभयो है।
कर्मी डाँडा
सम्झुर देख्न सक्नुहुन्छ तपाईँहरूले, यता माथि माथि घर छ, यता तल घर छ। यो तल्लो सम्झुर अरे, अझै I love Samjhur डाँडा भन्दा अझै माथि छ होइन गाइजहरू। अब अझै माथि त्यो चाहिँ माथिल्लो गाउँ अरे, तल्लो सम्झुर गाउँ अरे।
अझ त्यो माथि यो तल।
अनि हामी चाहिँ अब भेनाको घर आइपुग्यौँ। अब तब भेनाको घर चाहिँ आइपुग्यौँ है गाइजहरू हामी। ए अझ नि ब्यागको उसै निक्लिआएन रहेछ।
यो जबसम्म यो झर्दैन नि पातहरू के, तबसम्म निकाल्दैन।
अँ ए भेनाको घर आइपुग्यौँ गाइज हामीहरू चाहिँ। ए तल जाने हो?
तलै जानु त घर।
ए ओहो सम्झुर गाउँहरू भेनाको यहाँ चाहिँ मन्दिर, यो चाहिँ सागा दाइले बनाउनु भएको मन्दिर भनेर जस्तो लाग्थ्यो।
हेलो। ओहो,
ए मम्मी त्यहाँ हुनुभएछ, म यता खोज्दै आएको।
कुते
भ्लगमा नि। हेलो मम्मी, यता मम्मी दर्शन मम्मी, यहाँ चाहिँ मम्मी घर।
अब भाग्यमानी, अब त्यस्तो गर्दै हिँड्छ अब तिमी।
फाइनली आइपुग्यौँ हामी चाहिँ सम्झुर भेनाको घरमा।
बुवाको कता भयो?
बाई बाई गाइज अहिलेलाई।
के?